हाई, welcome छ हजुरहरूलाई हाम्रो एनबी फ्यामिलीमा। आज नि अब म बिहानै उठिसकेँ। अब मलाई बिहान जहिले पनि हतार हुन्छ, त्यही भएको भएर आज पनि किचनतिरै लागौँ है त। यहाँ अघि नै अब मैले गोलभेडा उसिनिराखेको छु। अब कसैले पोलेर पनि खानुहुन्छ, पोलेर भन्दा उसिने राम्रो, बेस्ट स्वास्थ्यको लागि। त्यही भएर मैले चाहिँ उसिने गोलभेडाको अचार सिलौटामा पिनेर खाने। यहाँ चाहिँ फुचीको लागि दाल खाना बसालिरहेको छु। बिहानको घाम हेर्नु न, गर्मी महिना कति चर्को, यताको नानी कति रोइरहन्छन्। यहाँ यो नर्सरीबाट ल्याएको फुल कस्तो राम्रो भइरहेको छ। यो यता चाहिँ मैले हिजो ल्याएको थिएँ, अब यसलाई सार्नुपर्छ। मलाई एकदमै मनपर्ने बिरुवामा पर्छ यिनीहरू चाहिँ। आज चाहिँ अब ब्रोइलरको कुखुरामा बन्दा मिक्स गरेर लेदो लेदो बनाएर खाइन्छ आजको रेसिपी चाहिँ। अनि उहाँले जाँते केलाउँदै हुनुहुन्छ, जाँते पनि ल्याउनु भएको छ।
चाहिँ यहाँ छिटो छिटो तेल बसालिसकेँ। अब चाँडै नै चाहिन्छ उहाँलाई, 8 बजी रेडी भइसक्नुपर्छ खाएर अफिस जानलाई। त्यही भएर यहाँ चाहिँ मैले प्याज खुर्सानी फ्राई गरिसकेँ, मासु पनि हालिसकेँ। यसरी छोप्दै बन्दा त्यो मासुको ऊ चाहिँ पानी चाहिँ सुकिसकेपछि बन्दा गोलभेडा मरमसला हालेर म चाहिँ यसलाई फ्राई गर्दैछु। म चाहिँ यसरी पकाउँछु, हजुर चाहिँ कसरी पकाउनुहुन्छ। अनि त्यसको हल्का पानी पनि हालेँ, यो पाकी पनि सक्यो। अब त्यसपछि म जाँतेलाई फ्राई गर्नेछु। जाँतेलाई फ्राई गर्नको लागि पनि मैले यहाँ प्याज खुर्सानी भुट्दैछु, बेसार पनि हाल्दैछु, यसलाई पनि म फ्राई गर्दैछु। अनि त्यसपछि मैले चाहिँ जाँते हालेँ। जाँतेलाई पनि यसरी बिस्तारै फ्राई गर्दै, यो चाहिँ जति फ्राई गर्यो त्यति मिठो हुन्छ। त्यही भएको भएर म यसलाई चाहिँ बिस्तारै छोप्दै अलिकति ग्यासलाई सानो लो फ्लेममा राख्दै फ्राई गर्दै छोप्दै पकाउँदैछु। यहाँ अब रातो रातो भइसकेपछि हल्का मरमसला पनि हालेर फेरि छोप्दै, अनि त्यसपछि यहाँ चाहिँ टमाटरलाई अघि उसिनेको टमाटरको अचार, तिल, धनियाँ, खुर्सानी सबै हालेर पिन्दै खाँदैछु। अब हजुरहरूलाई चाहिँ पिरो कतिको मनपर्छ, हामी चाहिँ पिरो धेरै खाँदैनौँ। यहाँ गोलभेडाको पनि तयारी भइसक्यो। त्यसपछि उहाँलाई चाहिँ मैले पस्केर दिनलाई सुरु गरेँ। उहाँलाई चाहिँ हतार हुन्छ नि त, त्यही भएको भएर यहाँ अघि फ्राई गरेको पस्किँदैछु। भन्दा मिसाको यसरी हजुरहरू पनि ट्राई गर्नुहोला, निकै नै मिठो हुन्छ। गोलभेडाको चटनी चाहिँ मलाई निकै नै मनपर्छ। धनियाँ त्यसमा पनि तिल हालेर उहाँलाई चाहिँ मैले पस्केर रेडी पारेर अब उहाँलाई चाहिँ मैले दिन थालेँ। त्यसपछि हामी पनि खान थाल्यौँ। बिचबिचमा फुच्चे पनि आउँछ, फुच्चेलाई चाहिँ हामीले मासु दिने गरेका छैन नि त, उसलाई अलि सन्चो नभएको कारणले चाहिँ हामी उसलाई मासु दिँदैनौँ। यसरी फ्राई गरेर खाएको धेरै पछि निकै नै मिठो भयो। मलाई चाहिँ जाँते चाहिँ निकै मनपर्छ। अनि बन्दा मिसाको लेदो लेदो पारेको पनि ट्राई गरेर खानु होला। यसरी खाँदा चाहिँ निकै मिठो हुन्छ है। हामीलाई चाहिँ निकै मिठो भयो। त्यसमाथि गर्मीको बेलामा टमाटर गोलभेडाको अचार तिल धनियाँ हालेर बनाएको चाहिँ निकै स्वादिलो भएछ। त्यही भएको भएर यहाँ हामी चाहिँ अब गफ गर्दै खाँदैछौँ। मलाई धेरै पिरो चाहिँ मन पर्दैन, त्यही भएको भएर हामी पिरो कम नै हाल्छौँ। अरूमा त झन् हाल्दै हाल्दैनौँ। यसमा मासुमा चाहिँ बाबुले नखाने भएको भएर हामीले हालेको छौँ। यतिको दुःख गरेर हामीले भिडियो बनाइरहेको छौँ, हेरिदिनु होला र सब्सक्राइब, लाइक, कमेन्ट पनि गरिदिनु होला। त्यस्तो गर्नुभयो भने मलाई पनि हौसला मिल्नेछ, किनभने बेबी भएको कारणले चाहिँ यतिको गर्नको लागि पनि म चाँडै नै उठ्नुपर्छ। राति सुत्न नपाए पनि मलाई चाहिँ एकदमै मनपर्ने भएको कारणले चाहिँ म उठेर छिटो छिटो बनाउँछु।